कस्तो लाग्यो त ठाउँ? ठिक छ, एकदम च्वाक छ है। आनन्द छ। कुरा फेरि कुरा के कुरा हो यो? माछै माछाको ध्वजा भनौँ न के चित्र भनौँ, वाटरफल रहेछ।
थाहै नहुने।
ल सुगा चरा रहेछ है यहाँ। ए मिनानो मिनासन ओहायो गोजाइमास कोनिचिवा कोनबानवा। Good afternoon everyone. ल साथीहरू, आज यो नयाँ भ्लगमा सबैलाई स्वागत छ।
लुगा लगाएर हिँड्न मान्छे।
अब नारायण दाई चाहिँ यहाँ सुतेको सुतेको छ यसरी नै। हाम्रो नारायण सर यहाँ हुनुहुन्छ, हाम्रो सम्धि यता हुनुहुन्छ। अब हामी चाहिँ यसो घुम्न जान लागिरहेको छौँ त्यो चरा भएको पार्कमा। ल यो पार्कमा हामी सँगसँगै जाउँ है त, कस्तो हुँदो रहेछ। ल हाम्रो सम्धिलाई पनि बोलाउनु पर्यो। यहाँ सम्धि कहाँ छ? कहाँ यसरी बसेर हुन्छ, डुल्नु जानु परेन, डिप्रेसन जान्छ। ओहो बा जाउँ घुम्नुलाई।
किनभने
किन
त्यो लाखेर आएको
आएछ त? ऊ तलै छ त, अहिले आएको जान्छ, अहिले छिटो जानुभयो।
Let's go.
सम्धि
सुत्ने मान्छे सुत्यो।
सुतेको छ है। ल लाग्यो होइन त हामी यता हो त, कता हो? त्यो चरा भएको पार्कमा के?
पर यही नजिकै हो।
अँ त्यहाँ जाउँ जाउँ न, त्यतैबाट माछाहरू हेर्दै आउनु होइन।
जाउँ नि त नि। दामी दामी।
ल हामी निस्केर लाग्यौँ अहिलेदेखि चाहिँ पार्कनिर। कस्तो छ त चरा भएको पार्क हेरौँ नि त, अस्ति हामी गएन नि त। यस्तो छ अब घाम टन्टलापुर लागेको छ बाहिरतिर। अब यहाँ कुरा छ, कुरा फेरि कुरा के कुरा हो यो, थाहै नहुने कुरा। ल यसरी नै चाहिँ हामी अब लाग्दैछौँ अगाडि अगाडि तिनजना। अब लाग्यो चरा भएको पार्कनिर हेर्नलाई। ल आज त्यहाँ खतरा खतरा चिजहरू देख्छ कि आज, कस्तो कस्तो रहेछ हेर्नु जाउँ नि त्यहाँ होइन त पुन सर? ल हाम्रो पुन सर हो। अब यहाँको वडा अध्यक्ष यहाँ उहाँ नै हो होइन। ल वडा अध्यक्ष चाहिँ उहाँ हो, उहाँ सम्झी भइहाल्यो। टन्टलापुर घाम लागेको छ, आकाश मस्त खुलेको छ। हामी बाहिरतिर यसरी नै छाइमा छौँ। अब रुममा बसेर दिन कटाउन गाह्रो भयो, त्यही भएर हिँड्दैछौँ। ल यस्तो छ यहाँ सुनसान हेर, हरियाली मस्तको घाँस पलाएको छ यहाँ भयो। ओहो ल साथीहरू, यहाँ चाहिँ खोलामा जापानिजहरूले नयाँ वर्ष सुरु भए सँगसँगै यस्तो कुराहरू चाहिँ माछै माछाको चित्र चाहिँ,
के बोले भाइ?
माछै माछाको ध्वजा भनौँ न के चित्र भनौँ,
रुको जरा, सबर करो।
ध्वजाहरू चाहिँ यस्तो गरिकन सजाएको हुन्छ है खोलानिर। यो भित्र ठुल्ठुलो माछाहरू पनि हुन्छ, यो भित्र ठुलो ठुलो माछाहरू पनि पालेको हुन्छ, यिनीहरूले मार्दैन। यसरी नै चाहिँ यहाँको खोलातिर चाहिँ एकदम सङ्लो पानीमा माछाहरू पाल्दो रहेछ, ठुलो ठुलो हुन्छ। अनि त्यही अनुसारको फेरि यहाँ रुख के अरे माछाको ध्वजा बनाएर पनि यसरी राखेको हुन्छ है। ल पुरै तलदेखि माथिसम्म यो पुरै यसरी नै राखेको हुँदो रहेछ कि। हेर्ने खुल्यो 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 खुल्यो। ल हामी चाहिँ पार्कको नजिक आइसक्यो। यहाँ त नजिक होइन, कस्तो सर्किएको त पहिले नै आयो मै मात्र छ पहिलोचोटि, अस्ति पनि केटाहरू नै आएको छ सम्धिहरू। के गजबको टाइल ओछ्याएको छ है घाँटी यहाँतिर चाहिँ, यतापट्टि एक साइड, यतापट्टि एक साइड, फेरि बिचमा छुट्टै। ल अब यहाँ चरा भएको पार्कमा चाहिँ हामी आइपुग्यौँ, हेरौँ कस्तो रहेछ यो ठाउँ। ल यहाँबाट यता, ओहो हो गजब भएछ कि यार आजभोलि त फुलसुल फुलेर।
ल साथीहरू, हामी यहाँ पार्कमा आइसकेको छौँ। अब हेरौँ है त यो पार्क कस्तो रहेछ, कतिको रमाइलो रहेछ, कतिको सुन्दर रहेछ, यो ठाउँ कस्तो रहेछ हेरौँ है त। के गजबको हरियो फुलेको रहेछ आजभोलि त। यहाँ चाहिँ पिपलको रुख जस्तो रहेछ, गजबको रहेछ नि। ल ल आमामामा, के गजबको फुलहरू फुलेको रहेछ यहाँ, क्या गजबको फुल फुलेको रहेछ हेर, कस्तो राम्रो फुल फुलेको रहेछ चट्ट चारैतिर। ल यस्तो रहेछ हौ यहाँ त। आमामा वाटरफलहरू पनि रहेछ त यतातिर त, ऊ परनिर। ल साथीहरू, म यहाँ पार्कभित्र छिरिसकेको छु। अब यो पार्कभित्र कस्तो कस्तो चिजहरू रहेछ, के के देखाउने छु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। एकदम राम्रो ठाउँमा ल्याएको छु मैले आज। यस्तो फुलै फुल हेर, यस्तो गजबको हेर, कति राम्रो मिलाएको छ कि, कहीँ सेतो कहीँ रातो। वसन्त ऋतु सुरु भएपछि अब सबै पातहरू पहिलाको पतझरबाट अब हरियाली हुँदैछ नि त, त्यही भएर पनि एकदमै सुन्दर देखिन्छ बगैँचाहरू। ल यहाँ बिचमा यस्तो पिपलको रुख जस्तो छ, बच्चाहरू खेलाउने ठाउँ छ, यहाँ बस्नका लागि यस्तो ठाउँ छुट्याइएको छ, यहाँ बच्चाहरू खेलाउने ठाउँ छ। ल यहाँ तोरीहरू पनि पाइसकेको छ, तोरीको फुल थियो होला अस्तितिर चाहिँ। ल यहाँ बिचमा घडी छ, समय देखाइरहेको छ यहाँ। ल यस्तो राम्रो फुलहरू फुलेको छ यहाँतिर चारैतिर। यसरी नै कटिङ गरेर बगैँचा निर्माण गरिएको छ। कता पुग्यो साथीहरू चाहिँ? यस्तो राम्रो सरर परेर यस्तो राम्रो ठाउँ चाहिँ आज म देखाउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँ चाहिँ वाटरफल रहेछ कि यस्तो। ल मस्तको यहाँ चाहिँ भुइँमा दख, त्यसपछि टक्कै यहाँबाट चाहिँ पानी झर्ने वाटरफल रहेछ। ल ल यहाँ पुरै हरियाली छ, माथितिर चाहिँ यस्तो छ। खोइ त ऊ चाहिँ ए यहाँ साकुरा फुल्ने टाइममा मस्त हुने रहेछ नि होइन। कस्तो लाग्यो त ठाउँ? ठिक छ, एकदम च्वाक छ है, आनन्द रहेछ नि त्यहाँ रुममा बस्नुभन्दा त। यस्तो खतराको ठाउँमा चाहिँ ल हामी आइपुग्यौँ आज। ऊ पर पुगेर रहेछ त, गोदावरीमा जस्तो रहेछ कि यो टक्क वाटरफल बनाएको रहेछ यहाँ चाहिँ। ल मन पऱ्यो है, मन पऱ्यो। ल यहाँ सल्लाहको रुखहरू काक्लाङ कोक्लाङ गरेर यिनीहरूको कटिङ गरेर यस्तो बनाएको हुँदो रहेछ कि रुखै। ल यस्तो देखिन्छ। यता वरिपरि घरहरू छ, यतातिर चारैतिर, यतातिर बच्चाहरू खेल्ने ठाउँ, यो माथि फुलहरू फुलेको छ यस्तो मस्तको। ल यहाँ वरिपरि बारबेर गरेको छ सुरक्षाको लागि पनि, माछा पनि होला भित्र त। ल अब यताबाट हामी उपारी हुँदै त्यहाँबाट पारी हुँदै यस्तो सबै चिज देखाउने छौँ। हेर्दै जाउँ है कस्तो रहेछ यहाँतिर। ल यहाँ हरियाली फुलहरू भयो। अस्ति कटिङ गर्दा चाहिँ कस्तो धमिलो थियो होला है, आजभोलि पो गजब देखिन्छ है। वरिपरि यस्तो देखिन्छ सर पऱ्यो। यहाँ फेरि फुलहरू छ है। अब यो मस्तले फुल्ने बेला त गजब देखिन्छ होला झन् यहाँ। ल यस्तो छ है। ल आज यसो सम्झनाका केही पलहरू कैद गर्नका लागि एउटा सानो भिडियो बनाउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अझै रोचक र रमाइला कुराहरू देखाउनेछौँ। यहाँको सुन्दर सुन्दर बगैँचाहरू यो वसन्त ऋतुको आगमनसँगै देखिएका राम्रा राम्रा कुराहरू यो पार्किङमा
के जथाभावी बोले?
व्यवस्थित कुराहरूलाई राम्रोसँग देखाउनेछु। ल ठाउँ ठाउँमा चाहिँ यस्तो बस्ने यो चाहिँ कुर्सीहरू बनाएको छ। यहाँ चाहिँ फेरि यहाँतिर कटिङ गरेर यो मसिनो पात यो चाहिँ फेरि छुट्टै छुट्टै गुच्छा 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 बनाएको रहेछ यस्तो। यहाँतिर अब केही कुरा लेखिएको छ, राम्रोसँग बुझ्न सकिन्न। यहाँतिर पैङको रुख छ, माथि आकाशमा धर्का छ, सल्लाहको रुखहरू पनि छ। यहाँ पनि बस्न पाइन्छ होला नि त होइन? यहाँ पक्कै पनि बस्न पाइन्छ होला। टक्क शीतलमा बसेर आनन्द लिने ठाउँ चाहिँ यहाँ छ है साथीहरू। ल तपाईँहरू पनि टोपीको आसपास हुनुहुन्छ भने आउनुहोस्, यहाँ नजिकै छ, एकदम आनन्दमय वातावरणमा बसेर यो आनन्दलाई इन्जोय गर्न सक्नुहुनेछ। यस्तो रहेछ ल, चारैतिरबाट त्यो वाटरफल देख्न सकिन्छ। यहाँ धाराहरूको पनि व्यवस्था गरिएको छ है यस्तो। ल यहाँनिर चाहिँ ठुलो ठुलो माछा पालिएको रहेछ यो भित्र। ए यहाँ कति राम्रो यो धुपीको रुख जस्तो पनि छ यहीँ। यहाँतिर कति ठुल्ठुलो माछा छ यो भित्र। ऊ त्यतिर यस्तो माछा हिँड्छ लिङ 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 पारेर, कति ठुल्ठुलो माछाहरू पालिएको छ। ल अब चाहिँ म यहाँ चरासँग गफ गर्न जान्छु है, चरासँग। ल चरासँग गफ गरौँ है त, कस्तो कस्तो चराहरू छ। हेलो हेलो कनिचिवा, हाई हाई। सुगा रहेछ, सुगा सुगा चरा रहेछ है यहाँ। ए मसिनो चराहरू पनि छ टन्नै यहाँतिर। Hello hello. ल यो चरा पार्क भनेको त्यसो। यहाँतिरको यो जापानको यो फुल चाहिँ एकदमै राम्रो के, टक्क सानै यो सानो अलिकता बढ्ने बित्तिकै फुल फुलिहाल्छ, ठुल्ठुलो हाँगा यो। ल यस्तो। ल यो भित्र चाहिँ यसरी चरा पालिएको छ। यहाँ माछा पनि छ कि के हो त यो भित्र, सानो बनाएर यसरी नै पिजडा जस्तो बनाएर थुनिएको छ। आइज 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 आइज, हाई हाई। ल साथीहरू सुगाले गफ पनि गर्दो रहेछ है यहाँ त। ल सुगाले गफ गर्ने। त्यसपछि यहाँ माछा पालेको ठाउँ छ, यहाँतिर बगैँचा छ वरिपरि, टक्क यसरी नै कटिङ गरेको छ। बगैँचाको नि बगैँचा यसरी कटिङ गरेर निर्माण गरेको छ, सुन्दर देखिएको छ। यता मन्दिर छ, यता सुगा चराहरू राखिएको छ, चरा पालिएको छ। र यसरी नै यहाँ विभिन्न किसिमका कला संस्कृति झल्किने खालको मूर्ति जस्तो बनाएको छ। र वरिपरि यसरी नै फुलै फुल फुलेको बगैँचा छ। अनि हामी यहाँ यसरी नै घुमेर आएका छौँ। कता पुग्यो सोल्टीहरू? कुन सोल्टी कता पुग्यो? ल म अझ यो बिचमा गएर माछाहरू देखाउँछु है त तपाईँहरूलाई माछा। ल कति ठुलो दह छ क्या यहाँ, यहाँतिर छ कि माछा चाहिँ, यहाँतिर मुलुलुलुल पारेर हिँड्छ, हुलुलुलुल पारेर हिँडिरहेको छ। यस्तो परेको पार्कमा वरिपरि शीतल गर्मीमा एकदम शीतलता हुने ठाउँ यहाँ छ। ल हाम्रो पुन सरकार कता जानुभयो? अब अरू दिन चाहिँ यो सन्डेतिर यताउता बिदाको दिन, स्याटरडे र सन्डे बिदा हुने बेला चाहिँ मान्छेहरूको भिड टन्नै हुन्छ होला। तर आज चाहिँ अब यो मान्छेहरू सबै काममा व्यस्त छ, स्कुल जाने बच्चाहरू भएको हुनाले आज त्यति मान्छे छैन, हल्का मात्रै छ। यो चाहिँ यहाँको मूर्ति जस्तो कति राम्रो बनाएको छ कि यस्तो। ल सोल्टीहरूको यहाँ फोटो खिचाइ कार्यक्रम छ। यहाँ बच्चा खेल्ने ठाउँ रहेछ यार। ल ल यहाँ टायरको कस्तो राम्रो बस्ने ठाउँ बनाएको छ यहाँ, गाडीको टायरको। ल यस्तो छ है, यता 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 यहाँ फुलहरू मस्त फुलेको छ फेरि यहाँ पनि फुल फुलै फुलको मौसम तिमीलाई। ल यतातिर नि मस्तको फुल फुलेको छ। ल
भयङ्कर देख्छ यो त यार।
ल अब चाहिँ हामी वरिपरि घुमियौँ। अब यहाँबाट फर्किने टाइम पनि भयो। अझै म यो ऊ परको फुलबारीमा राम्रोसँग देखाउने छु। कति राम्रो ठाउँ छ, शान्त ठाउँ। यहाँ चाहिँ ठुलो पिपलको बोट जस्तो छ कि, यस्तो ठुलो पिपलको बोट भनेको, तर यो पिपलको रुख चाहिँ होइन छ, के को रुख हो। ट्याक्क तल यसरी बस्ने ठाउँ छ है, यसरी तल वरिपरि शीतलमा बस्ने ठाउँ छ। यसरी नै ठुलो ठाउँमा यति ठुलो रुख छ यहाँ, पुरानो रुख।
यस्तो हाँगाहरू लागि छ यहाँ, यति ठुलो रुखको फेदमा बसेर आनन्द लिन पनि सकिन्छ। ल अब चाहिँ म फेरि अघि नैको फुलै फुल भएको ठाउँमा जान्छु, फुलै फुल देखाउँछु है त यहाँ। यसै गरिकन यहाँ बस्नलाई हामी आधा घन्टा एक घन्टा जति बसियो, एकदमै रमाइलो पनि भयो, आनन्दमय ठाउँमा, शान्त ठाउँमा। अब यहाँ चाहिँ फुलै फुल छ है, फुलै फुल देखाउँछु म। रङ्गी बिरङ्गी फुलहरू छ त यहाँ, यसरी नै यस्तो हेर फुलै फुल, के गजबले मिलाएको छ फुल पनि है, हरियो सेतो रातो टक्क परेको फुलै फुलको बगैँचा छ है। ल साथीहरू यहाँ त्यो यहाँ हिँड्ने बाटो आउने बाटो पनि यही भयो। यहाँ सेतो फुल छ, यहाँ रातो फुल छ, ऊ त्यो पर हरियो पात मात्रै छ, यस्तो परसम्म फुलै फुल छ। ल आज चाहिँ हामी पार्कमा आयौँ। यो पार्कमा भएको सुन्दर चिजहरूलाई देखाउने कोसिस गऱ्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा मरिमरि धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.